सेलरोटी त यस्तो खुट्टा तानेर यस्तो भयो रोटीले। कस्तो साथीहरू, आज चाहिँ हामी सेलरोटी बनाउँदैछौँ। कराई तातिसक्यो। कराई तातिसकेपछि हामीले तेल राख्छौँ। तेल राखिसकेपछि पिठो, मैले चाहिँ अघि नै पिठो मुछेर राखेको थिएँ, अहिले चाहिँ भिजिसकेको छ। अब चाहिँ तेल तातेपछि हामीले चाहिँ यसरी सेलरोटी घुमाउँछौँ। कस्तो बन्छ ट्राई गरौँ है। वाउ, बिग्रियो। यसरी बनाउने हो क्या, यसरी ल्याएर यसरी ल्याएर यसरी ल्याएर घुमाउने। चेक गरौँ है त, अब खट्यो कि नै। अझै खटेको छैन, अझै पुगेको छैन। ताती जस्तो लाग्यो मलाई। ताती छ। अब चाहिँ ज्वाइँ सेलरोटी पकाएर कोर्याम कोर्याम खानुपर्छ ल। यसरी निकालेर यसरी घुमाउने हो, तर बिग्रियो। रोटी चाहिँ बिग्रेको अवस्था है।
कहाँ जाम खायो रोटी? अझै फुलेन त, भुइँ तल बसिहाल्छ।
सायद चिनीहरू भयो क्या।
पुरा टुक्रा टुक्रा भएको त।
लोती बिग्रियो, लोती बिग्रियो।
त्यही त, अघि त्यो पुऱ्याउँदाखेरि पनि सबै टुक्रा टुक्रा भएर झरेको थियो नि त।
यस्तो भयो लोटी। राम्रो बनाउँछु भयो। हाम्रो सेलरोटी त यस्तो भयो, सर्पको पुच्छर जस्तो भयो। तानेर यहाँ कस्तो भयो। सेकेन्ड रोटी चाहिँ अलिअलि चाहिँ बन्यो, तर पनि राम्रो भएको छैन। तपाईँ जस्तै भयो यो रोटी। अहिले चाहिँ बल्ल राम्रो रोटी बनेको छ। उता देखाइदिनु न यहाँ बाङ्गो टिङ्गो, तर गोलो राम्रो छ।
वा, नबन्दो रहेछ नि लाठी कहिले भन्नुभएको थिएन।
हालत यस्तो छ मेरो।
पसिनै पसिना। अझै यति छ। बल्ल रोटी राम्रो बनाएको छ यी।
खाने भए सम्पर्क गर्नुहोस् ल भनेर भन्नु। राम्रो भयो भने खुट्टा तानेर यस्तो भयो रोटीले, तर केही छैन, खाँदा चाहिँ मिठो छ।
भन।
ल हेर्नुहोस्, यसरी बनाउनुपर्छ रोटी।
बनाउनु पनि कला चाहिन्छ होइन।
फाइनली रोटी बनाएर पनि सकियो। रोटीको अवस्था यस्तो छ। लाउनुहोस्, के भन्न चाहनुहुन्छ?
म छिटोभन्दा छिटो खान चाहन्छु।
चाखेर हेर्नु न त, चाखेर हेर्नु न त कस्तो छ। आ जुठो होइन के, एक पिस तातो रहेछ। कस्तो छ? अनि चाहिँ मेरो अवस्था यस्तो छ।
एकदम दामी छ।
सेलरोटीसँग अनि गुन्द्रुकको अचार बन्दैछ यहाँ चाहिँ, गुन्द्रुक र बटमासको अचार भयो। रोटी बनाउँदा बनाउँदा मेरो पसिना यस्तो भइसक्यो। कहाँ अलि भइसक्यो म। उफ, हाय गर्मी। अब चाहिँ हाम्रो गुन्द्रुक र भटमासको अचार रेडी हुँदैछ। रेडी गराउँदै हुनुहुन्छ मेरो हस्ब्यान्डजीले। हुस्ब्यान्ड। कस्तो कस्तो कस्तो, यता हेर्नु त, तुमको गर्मी नहीं हुआ है क्या?
टेस्ट गरेर।
फोन आयो फेरि, अचार बनाउँदा बनाउँदै फोन आयो।
हेलो, बुटवलतिर छु। एकदम सन्चै हजुर नि। कस्तो छ
दामी
रोटी?
मिठो छ। रोटी मिठो नहुने त कुरै छैन, किनकि मैले बनाएको हो। मिठो छ। के भयो सुरुमा?
दाँत पुरै अङ्गुले खुट्टेछ क्या।
यता हेरेर खानु त कस्तो हो र? यता हेरेर खानु त कस्तो हो र? ज्ञान छ, ज्ञान छ, नराख्नु।
यसरी कसैले पिट्थ्यो होला कि? यसरी कसैले पिट्थ्यो होला कि?
मैले पिर्छु।
अझै हेला गर्छ मलाई।
यता एउटा गेम चलिरह, गेम हेर्दै खाँदै दुनियाँ बेग्लै छ क्या यता। 3 दिन भइसक्यो कि 4 दिन भइसक्यो यसरी गेम हेर्दै खाँदै गरेको।
गेम लभर हो नि त।
अरू केही भन्नु छ?
उसको सब्जीको खुट्टा के भयो?
कसको खुट्टा?
सब्जीको खतम भयो नि, इन्जुरी भयो, अब गेम हार्छ।